प्रश्न छ, मौनको अन्तिम अनुभव के हो? सुन्दर प्रश्न छ। मौनको अन्तिम अनुभव, अन्तिम अनुभूति के हो? कुनै चिज अन्तिम हुँदो रहन्छ। अनुभव गर्ने कुरा यहाँ पुगेर सकियो, अब योभन्दा अर्को अनुभव हुँदैन भनेर भन्ने कुनै सीमा रहन्छ। असीमित छ यो ब्रह्म, कहीँ गएर पनि पूर्ण हुँदो रहन्छ। मैले जाने है, म ज्ञानी भएँ, म विद्वान भएँ भन्ने ठाउँै रहन्छ। एउटा विषयमा पनि म पूर्ण भएँ भन्न सकिँदो रहन्छ। कुनै पनि विषय त्यस्तो रहेन जुन विषयमा मानिसले पूर्णता पाएको होस्, पुरा जाने भनेर भनेको होस्। भन्यो भने भ्रम मात्रै हो। त्यही विषयमा अर्कोले सुरु गर्यो भने त्योभन्दा अगाडि जान्छ। कहाँ कतिसम्म को अगाडि जान्छ भन्नै सकिन्न। असीमित छ ज्ञानको क्षेत्र। त्यसकारण मौनको अन्तिम अनुभूति यो हुन्छ, अन्तिम अनुभव यही हुन्छ भनेर भन्न सकिन्न। त्यही भएर भगवान बुद्ध भन्नुहुन्छ, चरेबेदी चरेबेदी, हिँडिराख हिँडिराख, निरन्तर हिँड। कहाँ गएर यात्रा टुङ्गिन्छ भन्न सकिन्न। यात्रा टुङ्गिने ठाउँ कहीँ देखिँदै देखिँदैन। प्रवाह निरन्तर चलिरहेको छ। ज्ञानको प्रवाह अथाह छ, असीमित छ, यसको कुनै सीमा छैन। हो, यतिसम्म भन्न सकिन्छ। आफूले गरेको अनुभूति, आफूले गरेको अनुभव यहाँसम्म मैले अनुभव गरेँ है भन्न सकिन्छ। र म हिँडेको बाटो, म जुन बाटो हिँडेँ त्यही बाटो हिँड्यौ भने तिमी पनि यहाँसम्म पुग्छौ है भन्न सकिन्छ। आफू हिँडेको बाटो देखाउन सकिन्छ, आफू पुगेको ठाउँसम्म लैजान सकिन्छ। त्योभन्दा उता पनि ठाउँ हुन सक्छ। मैले देखेको ठाउँ, मैले लिएको ज्ञान नै अन्तिम हो भन्नु भ्रम हो। त्योभन्दा अगाडि पनि ज्ञान हुन सक्छ, तर मलाई थाहा नभएको हुन सक्छ, मेरो पहुँच त्यहीँसम्म पुगेको हुन सक्छ। त्यसकारण यहाँ कोही पूर्ण ज्ञानी छैन। आफू हिँडेको बाटो बताउनु अत्यन्तै कल्याणकारी छ, तर अर्कोले हिँडेको बाटो कसैले भन्यो, म यो यो बाटो हिँडेका थिएँ भन्यो, अनि त्यही भनेको सुनेर अर्को मान्छेलाई तिमी पनि यो बाटो हिँड भनेर सिकाउनु यो बुद्धिमानी हुँदैन। किनभने नि एउटै बाटो हुँदैन। मैले जुन बाटो देखेँ, म जुन बाटो हिँडेँ, तपाईँलाई त्यही बाटो हिँड्दा हिँड्दै हिँडाउँदा हिँडाउँदै तपाईँले नयाँ क्षेत्र भेट्नुहुन्छ, नयाँ बाटो भेट्नुहुन्छ। किनभने यो ज्ञान यही नै हुन्छ भन्ने हुँदो रहेछ। कति आयाम कति आयाम ज्ञानका, जान्ने कुराको सीमा धेरै सीमै छैन, अनगिन्ती क्षेत्रहरू छन्। कुन क्षेत्रबाट को प्रवेश गर्यो भन्न सकिन्न। आफ्नो अनुभव बताउन चाहिँ सकिन्छ। अनुभव के हो भने मैले पनि भन्नु पर्यो भने मैले मेरो अनुभव भन्ने हो, बाँकी दुनियाँ मलाई थाहा छैन। योभन्दा अर्को पनि हुन सक्छ, कसैले फरक अनुभव गरे हुन सक्छ, त्यो उसको कुरा हो। शास्त्रहरूले उल्लेख गरेका कुराहरू छन्, ती शास्त्र जसले बनायो उनीहरूको अनुभव हो। उहाँहरूको अनुभवसँग मेरो अनुभव हुबहु मिल्नुपर्छ जरुरी छैन, नमिल्न पनि सक्छ। यो मेरो नितान्त निजी अनुभव हो, मेरो आफ्नो अनुभूति हो, मैले आफ्नो कुरा भन्ने हो। मलाई थाहा छैन शास्त्रले के भन्छ, अरू व्यक्तिहरूले के भन्छन्, उनीहरू जानुन्, उनीहरूको कुरा, उनीहरूको अनुभव उनीहरू जान्दछन्। उनीहरूको अनुभवसँग मेरो अनुभव हुबहु मिल्नुपर्छ, त्यस्तो जरुरी हुँदो रहन्छ। अध्यात्म नितान्त निजी मामिला रहेछ, आफ्नो कुरा रहेछ। त्यसकारण मैले पनि भन्दाखेरि म आफ्नो निजी कुरा भन्छु। मौनको अनुभूति गर्नको लागि अनुभूतिको सीमा त छैन, तर मैले गरेको सम्मको अनुभूतिको गराउनको लागि केही विधिहरूको विषयमा म जानकारी गराउँछु। हामीले विभिन्न श्रृङ्खलामा मौनको विषयमा चर्चा गर्दै आएका छौँ। धेरै कुरा हामीले जानिसकेका छौँ। त्यसैले अगाडिका कुराहरू धेरै उल्लेख गर्न जरुरी छैन। मात्रै मुख बन्द, मुखले नबोल्नुबाट मौन सुरु हुन्छ। मुखबाट, शब्दबाट अभिव्यक्ति नदिनुबाट मौन सुरु हुन्छ। त्यसपछि अन्य हावभावबाट, इसाराबाट, कुनै पनि आँखाबाट अथवा कुनै पनि इन्द्रियहरूबाट, शरीरबाट अभिव्यक्ति नदिनु, कसैसँग सम्बन्ध नबनाउनु, यो मौनको दोस्रो तह गहिराईमा जान्छ। जब हामी जगतसँग बाहिर सम्बन्ध बनाउन बन्द गर्छौँ, आफूसँग सम्बन्ध बन्न सुरु गर्छ। बाहिर हामी सम्बन्धित भएनौँ, बाहिरको जगतसँग हाम्रो चेतनालाई हामीले खिच्यौँ। बाहिर भएको, बाहिर छरिएको चेतनालाई हामीले भित्र खिच्यौँ। त्यसपछि भित्रको अनुभव हुन थाल्छ। जान्ने व्यक्तिहरू भन्छन्, तिमी आफ्नो चेतनालाई यसरी खिच जसरी एउटा कछुवाले सङ्कट परेको बेलामा आफ्नो शरीरलाई खिच्छ। जसरी एउटा कछुवाको चारवटा खुट्टा र एउटा टाउको, सङ्कट पर्छ, चारैवटा हात खुट्टा टाउकोलाई उसले खिचेर आफ्नो खबटाभित्र राख्छ, लुकाउँछ। त्यसपछि जतिसुकै बलियो शत्रु दुश्मन आएर उसलाई मार्न खोजे पनि मार्न सक्दैन। ऊ भित्र पस्यो, सुरक्षित भयो। यदि उसको एउटा पाँचवटा मध्ये एउटा अङ्ग पनि बाहिर छ भने चाहिँ त्यही अङ्गलाई समायो दुश्मनले भने अब मारिदिन्छ। अरू अङ्ग पनि बाहिर निस्किन्छन्, सबै भित्र बस्न सक्दैनन्। त्यसै गरी हाम्रा ऋषिहरू भन्नुहुन्छ, आफ्नो चेतनालाई तिमी खिच। पाँचवटा इन्द्रियबाट चेतना बाहिर गएको छ, पाँचवटा ज्ञानेन्द्रियबाट जगततिर गएको छ। त्यो गएको चेतनालाई कछुवाले जस्तै खिच भित्र, पाँचैवटा ज्ञानेन्द्रियबाट खिच भित्र र आफूमा स्थिर गर। यसरी हामीले बाहिर गएको चेतनालाई खिच्यौँ, मौन सुरु भयो। अब पूर्ण मौन सुरु भयो, तर भित्र हलचल हुन्छ, मन चलिरहेको हुन्छ। अब मनमा विचार आइरहेको हुन्छ, के गर्नु, अब मनमा त के के आइरहेको छ, त्यो चाहिँ हटाउँ भनेरै हटाउन सकिन्न। बरु बाहिर गएको चेतनालाई खिच्न सकिएला, यो पनि कडा अभ्यास गर्नुपर्छ, त्यसै त हुँदैन। तर अभ्यासद्वारा भित्र गर्न सकिएला, तर भित्र मनमा गएपछि अत्यन्तै सङ्कट पर्छ। यति धेरै विचारहरू आउँछन्, रोक्न खोज्यो रोकिँदै रोकिँदैन, रोकिएन भने छोड्दैन। अर्को एउटा अत्यन्तै सजिलो बाटो छ, सजिलो बाटो समाउने। विचारलाई रोक्न खोजेर रोक्न सकिन्न। विचार अनगिन्ती आइरहन्छन्, आउन दिउँ, छोडिदिउँ विचारलाई, अर्को विचारलाई बेवास्ता गरौँ, अर्को एउटा चिजलाई समाउँ। त्यो हो आन्तरिक आकाश अथवा अन्तर्हृदय। त्यसलाई हृदय आकाश भनिन्छ। आफ्नो भित्रको आकाश, आँखा बन्द गर्दा देखिने आकाश, बस त्यसलाई हेर्न सुरु गरौँ। त्यो चाहिँ मौन छ, त्यो आकाश, त्यो आकाश शान्त छ। त्यो आकाशलाई सजगतापूर्वक हेर्न थाल्यौँ भने मनमा चल्ने विचार आफै निष्क्रिय हुन्छन्। मनमा विचार चल्दैन। अब मनको विचार रोक्ने एउटै मात्रै सरल उपाय, बन्द आँखाले देखिने दृश्यलाई निरन्तर हेरिरहनु। आफ्नो होस, आफ्नो सजगता भित्री आकाशमा लगाउनु।
जसलाई हाम्रा ऋषिहरू घटाकाश भन्नुहुन्छ, त्यो घटाकाशमा स्थिर रहनु। यसमा स्थिर रहने अभ्यास गर्यो भने मनमा खेल्ने विचारहरू स्वतः निष्क्रिय हुन्छन्। मनमा कस्ता विचार आए गए हामीलाई याद पनि हुँदैन। भित्र शान्तिको अनुभव हुन्छ। जसरी भित्री आकाश शान्त छ, त्यसै गरी म शान्त हुन्छु र त्यो आकाशलाई हेर्दै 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 गयो। त्यसमा विभिन्न कुराहरू हुन्छन्, दिव्य प्रकाशको अनुभूति हुन्छ, जेसुकै होस् हुन दिने, भयो भने होस्, भएन भने नहोस्, फेरि होस् इच्छा नराख्ने, मात्रै त्यहाँभित्रको आकाशलाई निरन्तर हेरिरहने, सजगता त्यो आकाशमा लगाउने, होसले त्यो आकाशप्रति होसले भरिने, पूर्ण रूपमा सजग, पूर्ण रूपमा होसमा रहने, त्यसरी आकाशलाई निरन्तर आत्मगुफा भित्री हृदय गुफामा जो स्थिर रह्यो उसले बाहिरी शरीरको अनुभूति हटाउन थाल्छ अथवा बाहिरी शरीरको अनुभूति कम हुँदै जान्छ। त्यो आकाशलाई हेर्दा हेर्दै हेर्दा हेर्दै एउटा क्षण यस्तो आउँछ, म स्वयं आकाशै भएँ जस्तो लाग्छ। त्यही हो आफ्नो निराकार स्वरूप। शरीर चाहिँ छैन तर म छु अनुभव हुन्छ, आफू भएको बोध हुन्छ, म छु, जस्ताको तस्तै छु, तर शरीर छैन। यस्तो हलुका कहीँ केही छँदै छैन, म त खुल्ला आकाश पो भएछु। आफै एउटा निराकार आकाश स्वरूपमा उपलब्ध भएको अनुभूति हुन्छ। यो अनुभूति पछाडि यसमा स्थिर रह्यो व्यक्ति भने यो अशरीरी अवस्थामा पूर्ण मौन घटित हुन्छ, पुरा पुरा मौन चकमन्नताको अनुभव हुन्छ। यहाँ रत्तिभर विचार हुँदैनन्, कुनै विचार छैन, बस जागरुकता छ, निराकार छ, आकार नै छैन। जहाँ आकार छैन त्यहाँ विषय सकिए। विषय भनेकै आकार हो। आफ्नो शरीरै रहेन, विषय पुरै सकिए। अब पूर्ण रूपमा मौनको अनुभूति हुन्छ भित्र। यो भन्नलाई जति सजिलो छ, अभ्यास गर्न त्यति सजिलो चाहिँ छैन। अत्यन्तै बढी सजगता चाहिन्छ, धेरै नै प्रयास चाहिन्छ। ठुलो प्रयासबाट मात्रै, धेरै कडा साधनाबाट मात्रै व्यक्ति त्यो पूर्ण मौनमा उपलब्ध हुन सक्छ। तर सक्छ, कुनै पनि व्यक्ति यो पूर्ण मौनमा उपलब्ध हुन सक्छ, किनभने त्यो मौनमा उपलब्ध हुने सामर्थ्य हर एक व्यक्तिले लिएर जन्मेको छ, त्यहाँ पुग्न सक्छ। र त्यो मौनमा पनि स्थिर रह्यो, त्यो निराकार स्वरूपमा, आफ्नै निराकार स्वरूपमा अटल रह्यो, स्थिर रह्यो, त्यो मौनमा आफू विलय भयो। त्यो अवस्थामा त्यो मौन मौन होइन रहेछ, एउटा अचम्मको आश्चर्यको अनुभूति हुन्छ। मौन पनि चलायमान हुन्छ, स्थिरता पनि चलायमान छ। मौन बजिरहेको छ, विभिन्न प्रकारको सङ्गीतको अनुभव हुन्छ। त्यो चकमन्नता बोल्न थाल्छ। जब त्यहाँ सङ्गीतको अनुभूति हुन सुरु गर्छ, विभिन्न प्रकारका दिव्यताको अनुभव हुन सुरु गर्छ। जसरी सङ्गीत त थियो, आवाजहरू त थियो, भित्री आवाज, बाहिरको आवाज होइन, कसैले बनाएको आवाज होइन, कसैले पनि बनाउन नसक्ने आवाज, न बनाउन सकिन्छ न बिगार्न सकिन्छ। न बनाउन सक्छु न बिगार्न सक्छु, न पाउन सक्छु न गुमाउन सक्छु। त्यसलाई पाउन पनि सकिन्न, गुमाउन पनि सकिन्न। जे गुमाउन सकिन्छ त्यो पाउन पनि सकिन्छ, जे पाउन सकिन्छ त्यो मात्रै गुमाउन पनि सकिन्छ। त्यहाँ पाएको पाइ छ, के पाउनु के गुमाउनु। जसरी हामी यो आकाश छ, यो आकाशलाई न गुमाउन सक्छौँ न पाउन सक्छौँ, यो त छ, पाउने गुमाउने चिज हुँदै होइन। त्यस्तै हो भित्र, त्यो भित्रबाट उठ्ने ध्वनिहरू न पाउन सक्छु न गुमाउन सक्छु। निरन्तर त्यो ध्वनिहरू एक नासले चलिरहेको हुन्छ। त्यसपछि त्यो ध्वनि त पहिलो स्थिति हो। सुरुमा मौन गाढा हुँदै गइसकेपछि विभिन्न प्रकारको ध्वनिको अनुभव हुन्छ, तर त्यो ध्वनिको अनुभव गर्नु नै सबै कुरा होइन। असली कुरा के हो भने त्यो ध्वनिबाट रस उत्पन्न हुन्छ, आनन्दको रस उत्पन्न हुन्छ। यति धेरै आनन्द आउन थाल्छ, त्यो ध्वनिले आफूलाई पगालेको अनुभव हुन्छ, हृदय पुरा गदगद भएर आउँछ, यति भाव आउँछ आँखाबाट आँसु निस्किन्छ, भक्ति भावको चरम सीमा उपलब्ध हुन्छ। कसप्रति भक्ति भन्ने त्यतिखेर हुँदैन। भक्ति छ तर को प्रति भक्त छु भन्ने चाहिँ थाहा छैन। समष्टिप्रति भक्ति, जहाँ जे पनि हुन्छ त्यो सबैप्रति समान रूपमा भक्ति जन्मिन्छ, अथवा कण कण भगवान बन्दछ। त्यतिखेर यो भगवान र यो दानव भनेर दुईटा हुँदैन। अब कुनै पनि नकारात्मक इनर्जी हुँदै हुँदैन। यो ईश्वर यो अनिश्वर भन्ने हुँदैन, यो भगवान यो राक्षस भन्ने हुँदैन, यो शैतान यो देवता भन्ने हुँदै हुँदैन। सम्पूर्ण कुरा देवतै देवताले भरियो, भगवान नै भगवानले भरियो। जहाँ छोए पनि भगवान, जे सुँगे पनि भगवान, जे स्वाद लिए पनि भगवान, जे दृश्य देखे पनि भगवान। हर तरफ पाँचैवटा इन्द्रियले जे जे अनुभव गर्छन् सम्पूर्ण मेरो लागि भगवानै भगवान। कोही भगवानभन्दा बाहिर हुँदैन। यो स्थितिमा पराभक्ति घटित हुन्छ। जब पराभक्ति घटित हुन्छ, आँखाबाट आँसु आउन थाल्छ, गदगद हुन्छ हृदय। त्यतिखेर अरू दिव्यताको अनुभूति हुन्छ, दिव्य स्वादको अनुभूति हुन्छ। मुख यस्तो मिठो हुन्छ, यति मिठो के को मिठो थाहा छैन। मिठो चाहिँ छ, अत्यन्तै मिठो, तर के को मिठो हो? मिठो त धेरै प्रकारको हुन्छ, हरेक स्वादहरू हुन्छन्, तर के खाँदाखेरि चाहिँ यस्तो मिठो हुन्छ होला अनुमानै गर्न सकिन्न। तर सर्वाधिक मिठो स्वाद जिब्रोले थाहा पाउँछ, दिव्य स्वाद, भित्रबाट प्रकट भएको स्वाद, आत्माको स्वाद, परमात्माको स्वाद अनुभव गर्न थाल्छ। दिव्य स्वादको अनुभूति हुन्छ त्यो मौनभित्र। त्यसपछि दिव्य गन्धको अनुभूति हुन्छ। यति मिठो सुगन्ध, ए बाबा यस्तो सुगन्ध कहाँबाट आयो? फुलको हो कि जस्तो लाग्छ, तर कुन फुलको सुगन्ध हो छुट्याउन सकिन्न, किनभने त्यति राम्रो त्यति मिठो गन्ध जीवनमा कहिल्यै अनुभव गरिएको थिएन। त्यस्तो मिठो गन्धको अनुभव हुन्छ। अनि अर्को दिव्य स्पर्श, जहाँ छोए पनि आफूले छुँदा पनि यस्तो आनन्द आउँछ, जेलाई छोयो त्यसबाट आनन्द। अनि आफ्नो कपडाले आफूलाई छोएको छ, त्यो छोइरहोस् जस्तो कस्तो मिठो स्पर्शको अनुभव हुन्छ। अनि हावा लाग्यो, हावाले छोयो, कस्तो आनन्द हुन्छ। यस छोइरहोस्, म यो आनन्द उठाइरहँ। त्यो अलिअलि आनन्द होइन, प्रत्येक हावाले छुँदा, कपडाले छुँदा, तातोले छुँदा, चिसोले छुँदा, जेसुकैले छोस्, यस्तो बढी आनन्दको अनुभूति हुन्छ। त्यो दिव्य स्पर्शको अनुभूति हुन्छ। अनि त्यसपछि दिव्य प्रकाशको अनुभूति हुन्छ। भित्र यस्तो लाग्छ सारा जगत प्रकाशित भयो, तर प्रकाशको स्रोत छैन। जसरी सुगन्धको पनि स्रोत छैन, कहाँबाट आयो सुगन्ध थाहा छैन, कहाँबाट उत्पत्ति भयो प्रकाश त्यो थाहा छैन, कहाँबाट यो स्वाद आयो त्यो थाहा छैन। यी दिव्यताहरू आफै आइरहेका छन्, बिना स्रोत आइरहेका छन् सबै। त्यो स्रोत रहित दिव्यताको अनुभूति हुन्छ। पाँचैवटा इन्द्रियबाट दिव्य गन्ध, दिव्य स्वाद, दिव्य स्पर्श, दिव्य दृश्य, त्यसपछिबाट दिव्य ध्वनि, विभिन्न प्रकारका दिव्य ध्वनिहरू अथवा कसैले नबनाएका, कहाँबाट ध्वनि उत्पत्ति भयो नै थाहा छैन, सत्य ध्वनि। हर एक कुरा सत्य, जो छ छ बस छ, कहिल्यै नाश हुँदैन, कसैले यसलाई बिगार्न पनि सकिन्न, फेरि पाउने पनि हुँदैन।
यस्तो परम सत्य जो सदा सदा स्थिर छ, यी दिव्यताहरूको अनुभूति हुन्छ त्यो परम मौनको स्थितिमा। अझै पनि यो दिव्यतालाई पनि उसले, हामी त अलिकति दिव्यताको अनुभव भएपछि फेरि त्यतैतिर दौडेर जान्छौँ, त्यसैलाई समाउन जान्छौँ, यो मोहित हुने, मोहमा फस्ने बानी छ नि। तर त्यहाँ पनि व्यक्ति तटस्थ रह्यो, सबैको स्वाद लियो, मजा लियो, धन्यवाद भावले भरियो, परमात्माप्रति कृतज्ञ भयो, भक्ति भावले भरियो, तर समाउन गएन, मोहमा परेन भने मौन अझै गहिरो, अझै गहिरो, अझै गहिरो हुन्छ। र त्यो अत्यन्तै गहिरो अवस्थामा, मौनको गहिरो अवस्थामा ती विभिन्न प्रकारका ध्वनिहरू सुनिएको थियो, ती दृश्यहरू थिए, दिव्य दृश्यहरू, जस्तो दिव्य प्रकाश थियो, दिव्य ध्वनि थियो, दिव्य सुगन्ध थियो, दिव्य स्पर्श थियो, दिव्य स्वाद थियो, ती सबै एउटै बन्छन्। हर एक कुरा एकै ठाउँमा मिसिन्छ, केन्द्रमा आउँछ। अब आफू पुरै ब्रह्म जस्तो विराट भएको अनुभव हुन्छ। आफू पुरै ब्रह्म भए समष्टि यही अवस्थालाई हाम्रा ऋषिहरूले अहम ब्रह्मास्मि पनि भने। मौनको एउटा चरम सीमालाई त्यो अहम ब्रह्मास्मिको अनुभूतिमा व्यक्त गरिएको हो। त्यो बेलामा सम्पूर्ण कुरा एकै ठाउँमा आउँछ। जुन बेलामा सबै कुरा एकै ठाउँमा आयो त्यही बेलामा अहम ब्रह्मास्मिको अनुभूति हुन्छ, समष्टि भयो। त्यहाँ सम्पूर्ण दिव्यताहरू एकै ठाउँमा आए। त्यो एकै ठाउँमा आइसकेपछिको स्थिति ओमकारको स्थिति बन्छ। ओमकार, त्यसपछिबाट ओम ध्वनि, ओम यो ध्वनि बन्दछ। यो ध्वनिमा प्रकाश पनि मिसिएको हुन्छ। ध्वनि, प्रकाशको ध्वनि अचम्म छ। प्रकाश हो तर ध्वनि, प्रकाशको ध्वनि, सुगन्धको ध्वनि, स्वादको ध्वनि, यी जति पनि हामीले दिव्य अनुभूति गरेका थियौँ ती सम्पूर्ण अनुभूतिहरू त्यही ओमकार ध्वनिमा मिसिन्छ र व्यक्ति आफू स्वयं मात्रै ओमकार भएको अनुभव हुन्छ। अब त्यतिखेर एउटै मात्रै अनुभूति हुन्छ, म को हुँ? म ओम हुँ, म ध्वनि हुँ, बस अरू केही पनि होइन। र त्यो ध्वनि कस्तो ध्वनि हुँ? जहाँ प्रकाश पनि छ, जहाँ दिव्य स्वाद छ, जहाँ दिव्य सुगन्ध छ, जहाँ दिव्य स्पर्श छ, त्यो पूर्ण ध्वनि म हुँ। त्यो पूर्ण ध्वनिको नाम हो ओमकार। ओम बाहिर जपिने मात्रै होइन। बाहिर हामी ओम भन्यौँ भने ओम भन्छौँ, अथवा लेखेको ओमलाई ओम भन्छौँ। हेर्नुहोस्, लेखेर पनि जुन ओम बताइन्छ वास्तवमा त्यो अक्षर होइन, अक्षरातीत हो। त्यो मात्रै चित्र हो, अरू केही पनि होइन। वर्णमालाभित्र ओमकार पर्दैन, ओम अक्षर होइन, त्यसको कुनै नाम नै छैन। त्यही भएर चित्र मात्रै बनाइयो, केही उपाय नलागेर चित्र बनाइयो। ओम अन्तस्करणको आवाज हो, ओम मौनको आवाज हो। प्रत्येक व्यक्तिभित्र यो मौन लुकेको छ, प्रत्येक व्यक्तिभित्र यो दिव्यता लुकेको छ, परम शान्ति लुकेको छ। जब व्यक्ति ओमकारमा प्रतिष्ठित हुन्छ, चमत्कारिक शान्ति, चमत्कारिक आनन्दको अनुभूति यो, अनि उसलाई त्यतिखेर लाग्छ यो जीवनभन्दा मूल्यवान अरू केही रहन्छ है। मनुष्य जीवनभन्दा मूल्यवान यो ब्रह्माण्डमा अरू केही छँदै छैन। न स्वर्ग न वैकुण्ठ, कुनै पनि ठाउँ यति मूल्यवान छैन जति मानिस हुनुको मूल्य छ। आफ्नो मूल्य त्यतिखेर थाहा पाउँछ जब ओमकारमा व्यक्ति प्रतिष्ठित हुन्छ, त्यो परम मौनमा प्रतिष्ठित हुन्छ। मौनको अभ्यासले पुर्याउने ठाउँ त्यहीँसम्म हो। त्यो अभ्यासमा पुगिसकेपछि मात्रै एउटा सीमामा पुगे जस्तो लाग्छ, तर यो पनि लाग्नु मात्रै हो। त्योभन्दा पनि अगाडिको यात्रा हुन सक्छ। यात्रा टुङ्गिँदैन, अझै अगाडि मौनका स्वरूपहरू हुन सक्छन्। अनुभूति गर्नेवालाहरूले त्यहाँसम्म गरे आफ्नो अनुभूति जे भएको छ त्यही मात्रै भन्ने हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।